के तपाईँ सेयर बजारमा घाटा खाएर तनावमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो, अन्त्यसम्म हेर्नुहोला।
नमस्कार, म गणेश लामिछाने, पेसाले चार्टर्ड एकाउन्टेन्ट र विगत 9 वर्षदेखि चाहिँ म नेपाली सेयर बजारमा आबद्ध छु र भ्रमण र कामको सिलसिलामा नेपाल, भारत र अस्ट्रेलियाका अधिकांश ठाउँहरू भ्रमण गर्ने र त्यहाँको सेयर बजारमा लगानी गर्ने वातावरण मिलेको छ। र म आज पनि हजुरहरू सामु सेयर बजार सम्बन्धी केही ज्ञानमूलक कुराहरू लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ मैले हजुरहरूलाई यो जो पनि अघिल्लो बुल रनमा ट्र्याप हुनुभएको छ होइन, अहिले बियरमा आउँदा हजुरको पोर्टफोलियो 40% 50% डाउन भएको छ भने त्यसलाई चाहिँ अब हामीले कसरी अब what next होइन, हामीले के गर्ने त भविष्यमा अब अथवा अहिले हामीले के गर्ने भन्ने टपिकमा कुरा गर्नेछु। र हजुरहरूलाई एउटा म डेटा भन्छु होइन, जस्तो नेप्से 1994 एडीमा चाहिँ 100 पोइन्टमा थियो कि, अनि त्यो चाहिँ 2000को अन्तिमतिर आउँदा 2000 एडीको इन्डतिर आउँदा चाहिँ 585 पुग्यो भनेको हजुरको रिटर्न हेर्ने हो भने 445% होइन, त्यस्तो रिटर्न हुन जान्छ। त्यस्तै गरेर नर्मल्ली हामीले नेपालको त्यो नेप्सेको हिस्ट्री यो किन भन्दा बुल बियर भनेको चाहिँ एउटा साइकल हो होइन, जस्तो हजुरको 2 वर्ष 3 वर्ष लगाएर बुल आउला, फेरि त्यसपछि बियर आउला, यो भनेको एउटा साइकल हो। तर अल्टिमेटली जाने भनेको माथि नै हो, जस्तो मान्छे जन्मेपछि माथि नै जाने हो भने जस्तो सेयर मार्केट पनि अल्टिमेटली जाने भनेको माथि हो, तर समय लाग्न सक्छ होइन। अहिले तल आएछ भने 2 वर्ष 4 वर्ष 5 वर्ष जति पनि लाग्न सक्छ र अल्टिमेटली जाने माथि नै हो। हामीले डाटा हेर्ने हो भने पनि त्यही देखिन्छ। जस्तो नेप्से चाहिँ घट्दाखेरि हजुरको लगभग 50% 100%सम्म घटेको रेकर्ड पनि छ होइन, तर बढ्दाखेरि चाहिँ 400 टाइम्स ए के अरे 4 times 5 times 400% 500% return दिइरहेको छ कि। जस्तो हजुरले ठ्याक्कै योभन्दा अघिल्लो बुल बियरको साइकल हेर्नुभयो भने पनि जस्तो चाहिँ नेप्से कस्तो भएको थियो भन्दा 1881 पुगेर 1100मा आएको थियो कि। 2016मा 1881 पुगेको नेप्से 2019मा आउँदाखेरि चाहिँ 1100मा आयो। अब फेरि 2019बाट 2021मा आउँदा 3200 पनि त पुग्यो नि होइन। त्यो भएर हामीले पहिलाको हेर्ने हो भने हजुर अहिले आत्तिन पर्ने छैन, यति सुन्दा हजुर अलिकति ढुक्क पनि लाग्न सक्छ। अनि यसले चाहिँ अर्को के इन्डिकेट गर्छ भन्दा होल्ड is gold होइन। होल्ड is gold किन भनेको भन्दा जस्तो पास्ट हिस्ट्री हेर्ने हो भने नि नआत्तिकन होल्ड गर्ने मान्छेले चाहिँ एउटा गेन गरेको देखिरहेको छ होइन। अब हजुरलाई मैले तिनवटा स्ट्राटेजी भन्छु, यो जुन चाहिँ हामीले अब यो के अरे यो बियरमा ट्र्याप भएको मान्छेले के गर्ने त, एउटा फर्स्ट भनेको जे कुराको लागि नि लाइफमा सिक्नको लागि चाहिँ पे गर्नुपर्छ। र हामीले अहिले बियरमा यदि पैसा गुमाएको छौँ, जस्तो मान्नु म्यामले 1 लाख रुपियाँ हाल्नु भएको छ, अहिले 40,000 लस भएको भने त्यसलाई लस नसम्झिनु के, तपाईँले चाहिँ नेप्से भन्ने युनिभर्सिटीमा सेयर मार्केट सिक्नको लागि तिरेको फी हो कि त्यो। त्यसरी बुझ्नुभयो भने तपाईँलाई नेगेटिभिटीबाट टाढा राख्छ र पोजिटिभिटी भयो भने अल्टिमेटली हजुरलाई गेन नै हुन्छ होइन। अब त्यो भएर चाहिँ सुरुमा हेर्ने भनेको आफ्नो पोर्टफोलियो, जस्तो आफ्नो पोर्टफोलियोमा हुँदाखेरि जस्तो तपाईँको पोर्टफोलियोमा के छ त, राम्रो स्टक पनि होला, नराम्रो स्टक पनि होला होइन। त्यो नराम्रो स्टकलाई चाहिँ बेचेर राम्रो स्टकमा किन्ने। र यो बियरको एउटा विशेषता भनेको कस्तो छ भन्दा बियरमा चाहिँ राम्रो कम्पनी पनि उति नै घटेको छ र नराम्रो कम्पनी नै उति नै घटेको छ क्या। त्यसले गर्दा तपाईँले चाहिँ ल आज नराम्रो कम्पनीमा 50% लस बियर गर्नुभएको छ भने 50% डाउनमै हजुरले राम्रो कम्पनी पनि किन्न पाउनुहुन्छ। र बुलमा जाँदाखेरि चाहिँ जस्तो नराम्रो कम्पनी पनि बढ्छ, नबढ्ने होइन होइन। जस्तो अब नेक्स्ट बुल आउँदाखेरि नराम्रो कम्पनी नै बढ्ला, तर नर्मल्ली आजसम्मको हिस्ट्री हेर्ने हो भने चाहिँ जस्तो नराम्रो कम्पनी यदि 2 गुणा बढेको छ भने राम्रो कम्पनी 4 गुणा बढेको छ क्या। त्यसले गर्दा फर्स्ट हामीले गर्नुपर्ने भनेको पोर्टफोलियोलाई रिब्यालेन्स गर्ने, पोर्टफोलियोको नराम्रो फोहोरलाई फालेर राम्रो चिजलाई एड गर्ने। सेकेन्ड भनेको चाहिँ धैर्यता। जहिले पनि हामीलाई चाहिँ जे कामको लागि प्यासेन्स चाहिन्छ नि, त्यस्तै चाहिँ सेयर बजारमा तपाईँले लगानी गर्नुभएको छ, लस छ भने ठिक छ त, तपाईँले राम्रो कम्पनीमा हाल्नुभयो हो भने जस्तो हामीले यो बिर्सिन हुँदैन कि अघिल्लो दिनमा आँधी हुरी आयो भने भोलिपल्ट सुनौलो बिहानी पनि त आउँछ नि होइन। सधैँ अँधेरै हुने, दिनदिनै पानी नै पर्ने त हुँदैन। ठ्याक्कै सेयर मार्केटमा पनि त्यही, अहिले बियर छ हजुरलाई घाटा होला, तपाईँले चाहिँ नआत्तिकन तपाईँले आफूले किनेको कम्पनीमा फेथ छ, राम्रो कम्पनी किन्नु भएको छ भने आत्तिनु पर्दैन, अल्टिमेटली 1-2 वर्ष 3 वर्षपछि राम्रो रिटर्न नै दिन्छ। अनि थर्ड भनेको चाहिँ यदि हजुरहरूसँग फन्ड छ, हजुर जस्तो नयाँ फन्ड हजुरले इन्जेक्ट गर्न सक्नुहुन्छ भने this is the right time के। जस्तो आफै इक्जाम्पलको लागि हेर्नु, जस्तो आजभन्दा 3 वर्ष अगाडि अथवा 4 वर्ष अगाडि अब सरले नै ल मान्नु एउटा एनडिसी भन्ने कम्पनी बुलमा त 1800 पुगेको थियो नि त कम्पनी होइन, 1800 पुगेको थियो, सरले त्यतिखेर 1800मा किन्नुभयो, कम्पनीमा आधारभूत त केही पनि चेन्ज भएको छैन। त्यतिखेर कम्पनीले जस्तो मान्नु एउटा सेयर बापत 50 रुपियाँ कमाइरहेको थियो भने आजको दिनमा नि 48-49 कमाइरहेको छ भने आज चाहिँ त्यो 1800को कम्पनीमा के त्यस्तो भएर आज चाहिँ सरले 800मा आउँदाखेरि आत्तिनु पर्ने भएको छ त नि, केही पनि भएको छैन। यो त मात्र एउटा डिमान्ड सप्लाईको खेल थियो होइन। त्यसले गर्दा चाहिँ प्राइस कम आयो सर आत्तिनु पर्दैन, बरु अझै खुसी भएर किन्दा हुन्छ। किन भन्दा सरले जुन सम्पत्तिलाई आजभन्दा 4 वर्ष अगाडि चाहिँ 1800मा किन्नु भएको थियो, त्यो त 800मा किन्न पाउनु भएको छ। त्यो त खुसीको कुरा हो नि त, सस्तोमा किन्न पाउनु। त्यही भएर चाहिँ म अन्त्यमा के भन्छु भने तपाईँ यदि बुलबाट ट्र्याप भएर अहिले बियरमा आउनु भएको छ भने चाहिँ हजुरलाई आत्तिनु पर्ने छैन। तपाईँले राम्रो कम्पनीमा लगानी गर्नुहोस्। अब यो नर्मली हामीले बियरलाई चाहिँ एउटा सिक्ने प्लेटफर्म भनेर जान्नुपर्छ। जस्तो बियरमा चाहिँ हामीले एउटा राम्रो स्ट्राटेजी, राम्रो कम्पनीमा लगानी गरेर चाहिँ नयाँ बुलको लागि स्ट्राटेजी बनाउनु र टन्न पैसा कमाउनु। हस् त, धन्यवाद।